आजको भिडियोमा हामी घुम्न आइपुगेका छौँ बेतना सिमसार, पूर्वी नेपालको मोरङ जिल्लामा अवस्थित प्राकृतिक, ऐतिहासिक र धार्मिक महत्त्व बोकेको एक सुन्दर सिमसार क्षेत्र। यो भिडियोभित्र हामीले समेट्नेछौँ इतिहास, धार्मिक विश्वास, जैविक विविधता, पर्यटन र संरक्षणको बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछौँ। इटहरी तर्फबाट झापातर्फ आइरहँदाखेरि लगभग लगभग 17 किलोमिटरको डिस्टेन्समा रहेको यो बेतना सिमसार तपाईँहरूले देख्न सक्नुहुन्छ। यदि दमकबाट आउनुहुन्छ भने 27 किलोमिटरको हाराहारीमा पर्छ बेतना सिमसार, जुन यो मोरङको बेतना सिमसार जहाँ दुर्लभ कछुवाहरू पाइन्छ, जहाँ कहिले पानी नसुक्ने विश्वास गरिन्छ भने जहाँ किराँत इतिहाससँग पनि जोडिएको पाउन सकिन्छ। र आज हामी त्यही स्थानमा आइपुगेका छौँ, बेतना सिमसार। र हामी आज चाहिँ तपाईँहरूलाई यहाँको बारेमा भिडियो मार्फत जानकारी गराउनेछौँ। र बेतना सिमसारको टिकटको प्राइस चाहिँ पर पर्सन्स 50 रुपियाँ रहेको छ भनेदेखि साइडमा बाइकहरू पार्किङ गर्नुभयो भने चाहिँ त्यसको 20 रुपियाँ अलग्गै चार्ज तिर्नु पर्ने हुन्छ।
स्वागत छ साथीहरू मेरो युट्युब च्यानल फर्स्ट ट्रिपमा। आज चाहिँ म घुम्ने क्रममा चाहिँ बेतना सिमसार आइपुगेको छु होइन। धेरै पछि आएको हो, एक दुई वर्षपछि होइन। के कस्तो परिवर्तनहरू भएको छ होइन, तपाईँहरूलाई मैले भिडियो मार्फत जानकारी गराउँदैछु।
मैले अघि पनि भनिहालेँ, आज हामी आइपुगेका छौँ मोरङको बेलबारीमा रहेको बेतना सिमसार। यो ठाउँ पूर्व नेपालको महत्त्वपूर्ण पर्यटकीय गन्तव्य बन्दै गइरहेको छ र अलि समय 82को यो जेनजी आन्दोलनमा धेरै कुराहरू जलाइएको थियो होइन। त्यो कारणले गर्दा चाहिँ अहिले फेरि पुनर्निर्माणहरू पनि हुँदैछ र केही कुराहरू थप्ने कार्यक्रम पनि भइराखेको छ। र म तपाईँहरूलाई अहिले साइडमा चाहिँ त्यहाँ डुङ्गा चढ्ने ठाउँतर्फ लिएर जाँदैछु पहिला सुरुमा चाहिँ, त्यसपछि म तपाईँलाई पार्कभित्रको चाहिँ भ्रमण गराउनेछु। यहाँ डुङ्गा चढ्नको लागि चाहिँ अगाडि एउटा सानो काउन्टर रहेको छ, त्यहाँबाट चाहिँ टिकट काटेर तपाईँहरू चाहिँ त्यहाँबाट गएर डुङ्गाहरू लिएर चाहिँ एउटा सर्कल एरिया छुट्याइएको छ अलि बिचसम्म, त्यहाँसम्म गएर फर्किन सक्ने अवस्था रहेको छ। र यो ठाउँ चाहिँ परिवार, साथीभाइ र प्रकृति प्रेमीका लागि चाहिँ अति नै उपयुक्त ठाउँ रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ विशाल ताल रहेको छ होइन, त्यो आधी आधीसम्म पुगेर फर्किन सकिन्छ। दुईवटा डुङ्गाहरू त्यहाँ बिचमा पुगिसकेका छन्, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँबाट चढेर चाहिँ तपाईँहरू आफैले प्याडलिङ गर्दै चाहिँ लिएर जान सक्ने अवस्था पनि रहेको छ। बेतना सिमसारको इतिहास आफैमा एउटा रोचक छ होइन। स्थानीय जनश्रुति अनुसार चाहिँ यो क्षेत्र प्राचीन किराँत राजाको क्षेत्र मानिन्छ होइन। यहाँको पानी कहिले नसुक्ने विश्वास गरिन्छ भनेदेखि स्थानीय बासिन्दाहरूले यसलाई दैविक शक्तिसँग पनि जोडेर हेर्ने गरेको पनि बुझिन्छ। बेतना नामको उत्पत्ति पनि रोचक छ। यहाँ बेतको घारी धेरै भएकाले यसलाई बेतना भनिएको हो र अहिलेसम्म पनि स्थानीय बासिन्दाहरू यो ठाउँलाई पवित्र रूपमा मान्ने गरेको पाउन सकिन्छ।
यहाँ दुर्लभ कछुवाहरू पनि पाइन्छन् भन्ने बुझिएको छ, तर त्यति धेरै साह्रो देखिँदैन हैन। तालको किनारमा घाम तापिरहेको कछुवाहरू चाहिँ यो ठाउँको विशेष आकर्षण रहेको भए पनि त्यति धेरै बाहिर देखिएको अवस्था पनि छैन। चराचुरुङ्गीको हिसाबले चाहिँ साइबेरियाबाट पनि आउने पाहुना चराहरू यहाँ आउने होइन, बकुल्ला, जलेवा, किङफिसरहरू, जङ्गली जनावर, नीलगाई, हरिण, बाँदरहरू पनि रहेको भन्ने बुझिएको छ। हाम्रो बेतना सिमसारको प्रवेशद्वारदेखि लिएर यहाँ भएका काठका पुलहरू, यहाँको कलात्मक पुलले चाहिँ भिडियोहरू चाहिँ एकदम आकर्षक देखिने गर्छ र सुन्दर ठाउँहरू पनि रहेको छ। र डुङ्गा सैर गर्दै गर्दा पानीको सतह, वरिपरिको हरियाली एकदमै धेरै आकर्षक देखिने गर्छ र तपाईले देख्न सक्नुहुन्छ अति नै सुन्दर स्थान रहेको छ यो। बिहानको सूर्योदय र बेलुकाको सूर्यास्तको समयमा पनि यो तालको एउटा दृश्य चाहिँ एकदमै मनमोहक देखिने गर्छ र अति नै सुन्दर पनि देखिने गर्छ। त्यो बेला पनि तपाईहरू यहाँ आएर भिजिट गर्न सक्ने अवस्था रहेको छ।
कतो कतो ओहो।
बेतना सिमसारभित्रको यो माहौल र यो हावाको झोकाले चाहिँ तपाईलाई स्वागत गरेको जस्तो एउटा अनुभव पनि हुने गर्छ भनेदेखि यो 175 हेक्टर बढी क्षेत्रमा फैलिएको यो सिमसार क्षेत्र जैविक हिसाबले मात्रै होइन, पर्यटकीय हिसाबले पनि एकदमै धेरै महत्त्वपूर्ण रहेको छ होइन। र यहाँ कुनै कुनै बेलामा चाहिँ घाम ताप्दै गरेका र ढुङ्गा काठहरूका मुढाहरूमा बसेका यी जीवहरू देख्दा चाहिँ मन नै धेरै फुरुङ्ग हुने गर्छ होइन। र अर्को कुरा यो नबिर्सनु भने फेरि यिनीहरू धेरै लजालु हुन्छन्, त्यसैले भिडियो खिच्दा वा हेर्दा धेरै हो हल्ला गर्नु हुँदैन नि। वरिपरि घारी माथि चराहरूको चिरबिर आवाज र तल शान्त पानी, यहाँ आइपुग्दा लाग्छ समय रोकिएको छ। र यहाँ साइबेरियादेखि आउने पाहुना चराहरू समेत देख्न सकिन्छ भने यदि तपाईँ प्रकृति प्रेमी हुनुहुन्छ भने यो ठाउँ तपाईँको लागि एउटा खुल्ला पाठशाला जस्तैको एउटा अनुभव हुने गर्छ। अहिलेको बढ्दो सहरीकरणको बिचमा चाहिँ बेतना सिमसार जस्ता क्षेत्रहरू एकदमै महत्त्वपूर्ण मानिन्छन्। पानीको रिचार्जेबलदेखि लिएर तापक्रम सन्तुलन होइन, वातावरण संरक्षणको लागि पनि एकदमै धेरै अहम भूमिका खेलेको हुन्छ। त्यसै कारणले यस्तो चिजहरूलाई जोगाउनु नै हाम्रो जिम्मेवारी पनि हो।
भुजा किन राखेको भनेर यिनीहरूलाई पो राख्दै रहेछ बिचमा।
म चाहिँ अब एउटा सानो चिडियाखाना जस्तो जू एरियातिर जाँदैछु र तपाईँहरूले सुरुमा देख्न सक्नुहुन्छ खरायोको टन्नै खराहरू रहेका छन् होइन। र यहाँ नजिकै चाहिँ तपाईँले संरक्षित गरिराखेको अजिङ्गरहरू पनि देख्न सकिन्छ होइन। र घाइते वा अलपत्र परेका वन्य जन्तुहरूलाई चाहिँ यहाँ चाहिँ सुरक्षित पनि राख्ने गरिन्छ। र यो खरायो होइन, बच्चाहरूको लागि झन् यो एउटा छुट्टै यो आकर्षकको केन्द्रबिन्दु पनि रहेको छ। र बच्चाहरू एकदम खराले बच्चाहरू एकदम छिटो छिटो जन्मने हुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ खरायोको बच्चा रहेको छ यो।
सानो एउटा पत्ता म खुवाउँछु।
सिमसार क्षेत्र केवल मनोरञ्जनको लागि मात्र होइन, यो सङ्कटमा परेका जीवहरूको आश्रयस्थल पनि हो। यहाँ उद्धार गरेका अजिङ्गर अन्य वन्यजन्तुलाई पनि हेरचाह गरिन्छ। स्थानीय समुदायले यो ठाउँलाई जसरी जोगाएर राखेका छन् त्यो साँच्चै नै तारिफ योग्य नै रहेको छ। र बेतनाले हामीलाई प्रकृतिको नजिक ल्याइदिएको छ। र तपाईँहरू पनि यदि मोरङतिर आउँदै हुनुहुन्छ भनेदेखि नजिकैमा रहेको यो बेलबारी बेतना सिमसार आउन चाहिँ नभुल्नुहोला। अहिले चाहिँ यहाँभित्र तीनवटा अजिङ्गरहरू रहेका रहेछन् होइन।
एउटा दुईवटा मरि पनि सकेको छ कि
नमाग नि।
बेतना सिमसार घुमफिर गरिरहँदा हामीले एउटा बिर्सन नहुने कुरा भनेको यहाँको सरसफाइ। प्रकृतिले हामीलाई यति सुन्दर ठाउँहरू दिएको छ, यसलाई जोगाउने सफा राख्ने दायित्व हाम्रो पनि हो। यहाँ घुम्न आउँदा रमाइलो गर्दा होइन, खाजाहरू खाइसकेपछि प्लास्टिकका झोला बोतलहरू चाहिँ खानेकुराहरू खोलो यतातता नफाल्नु होला। एउटा सानो लापरवाहीले सुन्दर पर्यटकीय स्थल एउटा नराम्रो बनाइदिन सक्छ। त्यसैले फोहोर तोकिएको डस्टबिनमा मात्र राख्ने गरौँ होइन, आफू पनि फोहोर नगरौँ र अरूलाई पनि फोहोर नगर्न प्रोत्साहित गरौँ। सफा सहर सुन्दर गाउँ, हाम्रो बेलबारी हाम्रो शान भन्ने नारालाई सदैव चाहिँ उचितसँग चाहिँ व्यवहारमा उतारौँ र धेरै चिजहरू पुनर्निर्माण हुँदै गइरहेको पनि छ र अब लाग्छ आगामी दिनमा अझै पनि सुन्दर बन्नेछ। हामी जहाँ जान्छौँ त्यहाँ आफ्ना पाइलाका डोबहरू मात्र छोडौँ, फोहोर होइन। आउनुहोस्, बेतना सिमसारलाई सधैँ सफा र सुन्दर राखौँ।
आजको बेतना सिमसारको भिडियो कस्तो लाग्यो हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आगामी दिनमा फेरि पनि यस्तै नयाँ नयाँ भिडियो लिएर तपाईँहरू समक्ष आउने नै छु भन्दै आजको लागि चाहिँ बिदा हुन्छु। हस्त।
नेपालीपन बोकेको हाम्रो संस्कृतिलाई संसारसम्म पुर्याउने
संस्कार आवाज हो फर्स्ट बिम।
जहाँ कथा जन्मिन्छ, जहाँ इतिहास बोल्छ, यो केवल भ्लग होइन, यो नेपाली माटोको गन्ध हो।
यो केवल भिडियो होइन, यो हाम्रो संस्कृति पहिचान हो। पहिलो अनुभूति, पहिलो स्पर्श, पहिलो अनुभव सधैँ फर्स्ट बिमसँग।